अब ज्वाईलाई पनि ससुरा, सासू र दुईवटी नन्दला जस्तै जन्मकैद हुने अदालतले भर्खरै फैसला सुनाएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला मिडिया नेपालको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, पछिल्लो समयमा घटेको हेटौडामा सुस्मिता हत्याकाण्डको तपाईँहरूबीच हामी निरन्तर रूपमा अपडेटहरू प्रस्तुत गर्दै आएका छौँ। आज पनि सुस्मिता हत्याकाण्डमा संलग्न ससुरा, सासू, दुईवटी नन्द गरेर चारजनालाई पक्राउ गरेर जिल्ला अदालतले उनीहरूलाई जन्मकैदको जेल सजाय सुनाएको थियो। तर लामो समयसम्म अनुसन्धान गरिसकेपछि चारजना मात्रै हत्यारा नभएर पाँचजनाको संलग्नता देखिएको थियो, जसमा पाँचजनाका मध्ये एकजना फरार भएका जेठी आमाजुका श्रीमान अरुण कार्की आज मात्रै पक्राउ परेका थिए। यसै विषयमा तपाईँहरूबीच हामी सानो भिडियोको साथ रिपोर्ट लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। दर्शकवृन्द, सुस्मिता हत्याकाण्डका संलग्नता पाँचजना अपराधी सासू, ससुरा, दुईवटी नन्दलाई पहिले नै अदालतले बयानका अनुसार उनी चारैजनालाई जन्मकैदको जेल सजाय हुने निर्णय गरेको थियो। तर जेठी आमाजुका श्रीमान ज्वाइँ पर्ने भने अहिलेसम्म फरार भएका थिए। तर प्रहरीले पक्राउ गरेर उनलाई अदालतमा पेश गरिसकेपछि उनलाई पनि अदालतले अन्य चारजना हत्यारालाई जस्तै उनलाई पनि जन्मकैदको जेल सजाय सुनाएको छ। र सुस्मिताकी आमालाई दुईवटी नन्दले जेलबाट ज्यान मार्ने धम्की समेत पनि दिएका थिए। यही कुराले सामाजिक सञ्जालमा निकै तहल्का मचाएको थियो र यस कुराले सुस्मिताकी आमा कति पनि डराएकी थिएनन्। उनी आफ्नो छोरीको लागि कतिपय आन्दोलनमा उत्रिएकी थिइन्। एउटी आमाले आफ्नो छोरीको न्यायको लागि यसरी दिनरात नभनी आन्दोलनमा उत्रिएर आखिर जिताएर छाडिन्। आमालाई सम्मान दिँदै दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। सुस्मिता हत्याकाण्डका हत्याराहरू पाँचजना सासू, ससुरा, दुईवटी नन्द र ज्वाइँ गरी पाँचैजनालाई नै जन्मकैदको जेल सजाय सुनाएको छ। बल्ल सुस्मिताले न्याय पाएकी छिन्। दर्शकवृन्द, यस्तै ताजा ताजा समाचारहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोमा छुटिन चाहन्छौँ। यस्तै नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला मिडिया नेपाल। नमस्कार।